नानी बाबुहरू, म हुँ तपाईहरूकै शिक्षक शान्ती रीजाल। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। मेरा प्यारा प्यारा नानी बाबुहरू, आज विश्व नै कोरोना भाइरस तथा कोभिड-19 द्वारा त्रसित छ। यस्तो अवस्थामा हामीले हाम्रो शैक्षिक क्रियाकलाप आफ्नो कक्षा कोठामा सञ्चालन गर्न र गराउन सकेका छैनौँ। त्यसैले नानी बाबुहरू, हामीले यो भिडियो तयार गरेर हाम्रो आफ्नै युट्युब च्यानल ग्लो साइन एकाडेमीबाट प्रसारण गरेका छौँ। आशा छ तपाईहरूले यसलाई अन्त्यसम्म हेर्नुहुनेछ र यो भिडियोबाट केही कुरा सिक्नुहुनेछ भन्ने। नानी बाबुहरू, आज म तपाईहरूलाई कक्षा 1 विषय हाम्रो सेरोफेरो एकाइ 1 अन्तर्गतको पाठ 1.1 पाठ शीर्षक मेरा बारेमा केही कुरा सिकाउन गइरहेकी छु। तपाईहरू पनि मसँगै सिक्नको लागि तयारी हुनुहोस् हस्। ल अब हेर्नुहोस् है त, मेरा बारेमा। मेरा बारेमा भनेको के हो त? थाहा छ तपाईहरूलाई? मेरा बारेमा। मेरा बारेमा भनेको आफ्नै बारेमा हो। मैले भन्दा मेरो बारेमा, तपाईहरूले भन्दा तपाईहरूको बारेमा भन्नुलाई नै मेरा बारेमा भनिन्छ। ल हेर्नुहोस् त नानी बाबुहरू, यस पाठ शीर्षक अन्तर्गत हामी के के कार्य गर्न सक्ने रहेछौँ। ल हेर्नुहोस् त, यस पाठबाट हामीले सिक्ने कुराहरू। ल हेर्नुहोस् है त, सर्वप्रथम छ अभिवादन गर्न। अभिवादन हेर्नुहोस् है, अभिवादन भन्ने थाहा छ तपाईहरूलाई? अभिवादन भनेको हामीले आफूभन्दा ठुलालाई गरिने नमस्कार, दर्शन, हामी विद्यालय जाँदा गर्ने सर मिस म्याडमहरूलाई गरिने गुड मर्निङ, गुड आफ्टरनुन, यिनै के हो त हाम्रो अभिवादन हो। यसलाई विभिन्न तरिकाबाट नै गर्न सकिन्छ। ल हेर्नुहोस् है त, हामी बिहान उठ्छौँ। बिहान उठ्दाखेरि हामी कसरी गर्छौँ त? शुभ प्रभात, गुड मर्निङ। दिउँसो हामी यसैलाई शुभ दिन, गुड आफ्टरनुन। साँझमा हामी यसैलाई शुभ सन्ध्या, गुड इभिनिङ। र राति हामी यसलाई के गर्छौँ त? गुड नाइट, शुभरात्रि भनेर अभिवादन गर्ने गर्छौँ। बुझ्नुभयो नि अभिवादन कसरी गरिँदो रहेछ? यही नै हो अभिवादन शब्दहरू। यी शब्दहरूले हामीलाई शिष्टाचार झल्काउँछ। ओहो, कति ज्ञानी नानी, कति ज्ञानी बाबु भन्ने यही शब्दहरूले गर्दा नै हामीलाई झल्काउँछ। अब हामी दोस्रो के सिक्दैछौँ हेर्नुहोस् त, आफ्नो परिचय दिन। परिचय भनेको के हो थाहा छ? परिचय भनेको यसबाट हामीले आफ्नो नाम बताउन, आफू बसेको घरको ठेगाना बताउन, आफू कति कक्षामा पढ्छौँ त्यो कुरो बताउन र आफ्नो विद्यालयको नाम बताउन सक्नेछौँ। यति कुरा गर्न सक्नुहुन्छ तपाईँहरू? अब अर्को हेर्नुहोस् त, आफूसँग भएको सामानको नाम बताउन, यो कुरा पनि हामी सिक्दैछौँ। र के छ अर्को? सुरक्षित व्यवस्थापन गर्न। ल त नानी बाबुहरू, हामी यति कुरा सिक्दैछौँ यस शीर्षकबाट। अब म सुरु गर्छु, तपाईँहरू पनि मसँगै आफ्नो बारेमा भन्न सुरु गर्नुहोस् हस्। ल हेर्नुहोस् है त, नमस्कार, मेरो नाम शान्ती रीजाल हो। मेरो घर खैरेनी नगरपालिका 8 पर्सामा हो। म ग्लो साइन एकाडेमीको शिक्षक हुँ। म तपाईहरूलाई हाम्रो सेरोफेरो पुस्तक पढाउँछु। ल हेर्नुहोस् त, मेरो बारेमा मैले भने, तपाईहरूले पनि तपाईहरूको बारेमा भन्नुभयो होला। नानी बाबुहरू, म विद्यालय आउँदा के के लिएर आउँछु थाहा छ तपाईहरूलाई? मैले पनि विद्यालय आउँदा आफ्नो शैक्षिक सामग्रीहरू लिएर आउँछु, जस्तै पुस्तक, डस्टर, मार्कर, र पेन। ल हेर्नुहोस् त, यी शैक्षिक सामग्रीहरू म केमा लिएर आउँछु? ल हेर्नुहोस् है त, यी शैक्षिक सामग्रीहरू म आफ्नै झोलामा लिएर आउँछु। ल हेर्नुहोस्, मेरो झोला, यो झोलामा शैक्षिक सामग्री राख्दा के हुन्छ भन्ने कुरा म अहिले भन्छु। हस्, अब नानी बाबुहरू, यसबाट तपाईहरूले के कुरा सिक्नुभयो? अब म तपाईहरूलाई सोध्दै जान्छु, तपाईहरूले मलाई भन्दै जानुहोस्। हस्, ल अब भन्नुहोस् त, अभिवादन गरेर देखाउनुहोस् त मलाई, जसरी गर्दा नि हुन्छ। हो, अब तपाईँको नाम के हो? तपाईँको घर कहाँ हो? विद्यालयको नाम के हो? हो, तपाईँको विद्यालयको नाम के हो? ल भन्नुहोस् त। ग्लोसाइन एकाडेमी। मेरो विद्यालयको नाम पनि ग्लोसाइन एकाडेमी नै हो। अब भन्नुहोस् नानी बाबुहरू, तपाईँहरू विद्यालय आउँदा के के लिएर आउनुहुन्छ? तपाईँहरूले पनि मैले जस्तै विद्यालय आउँदा पुस्तक, कापी, सिसा कलम, मेट्ने रबर लिएर आउनुहुन्छ है। ती सामानहरू तपाईँहरू केमा ल्याउनुहुन्छ? भन्नुहोस् त, केमा ल्याउनुहुन्छ? हो, तपाईँहरूले पनि ती सामानहरू आफ्नै झोलामा ल्याउनुहुन्छ। अब भन्नुहोस्, झोलामा सामान राख्दा के के हुन्छ? ल भन्नुहोस् त, के के हुन्छ? के फाइदा हुन्छ झोलामा सामान राख्दा? झोलामा सामान राख्दा सामानको सुरक्षित हुन्छ, हाम्रो सामान च्यातिनबाट जोगिन्छ, सामान यत्र त्यत्र छरिँदैन। त्यसैले हामीले हाम्रो सामानको सधैँ सुरक्षा गर्नुपर्छ। हस् नानी बाबुहरू, म अब तपाईँहरूलाई तपाईँ जस्तै एकजना सानी नानीको चित्र देखाउन गइरहेकी छु। ल हेर्नुहोस् त, यसमा उहाँले के गर्नुभएको छ? ल हेर्नुहोस्, हेर्नुभयो? ल भन्नुहोस् त, के गर्नुभएको छ? उहाँले सबैभन्दा पहिला अभिवादन गर्नुभएको छ। अभिवादनमा उहाँले नमस्कार भन्नुभएको छ। अनि उहाँको नाम के रहेछ? रमा। उहाँ कति कक्षामा पढ्नु हुँदो रहेछ? कक्षा 1मा। रमा पनि तपाईँहरू जस्तै एक कक्षामा पढ्नु हुँदो रहेछ। अब हेर्नुहोस्, रमाको घर कहाँ रहेछ? रमा चितवन जिल्लाको पर्सामा बस्नु हुँदो रहेछ। ल हेर्नुहोस् त, रमा कहाँ बस्नु हुँदो रहेछ? चितवन जिल्लाको पर्सामा। अब यो हेर्नुहोस् त, यो चाहिँ के हो त? यो रमाको घर हो। कसको घर रहेछ यो? रमाको। तपाईँहरूको पनि यस्तै घर छ है, छ कि छैन? हो, तपाईँहरूको नि यस्तै घर छ। अब हेर्नुहोस्, यो हो रमाको विद्यालय। तपाईँहरूको विद्यालय कस्तो छ? यस्तै छ त? छ है, तपाईँहरूको विद्यालय पनि यस्तै छ। रमाको विद्यालय र तपाईँको विद्यालय यस्तै रहेछ। यसमा रमाले विद्यालयको नाम चाहिँ नलेख्नु भएको रहेछ। रमाको विद्यालयको नाम हो ग्लोसाइन एकाडेमी। अब हेर्नुहोस् त, रमाको झोला। यो रमाले झोलामा के गर्नु भएको छ? ल हेर्नुहोस् त, आफ्नो शैक्षिक सामग्री राख्नु भएको छ। तपाईँहरूले पनि आफ्नो शैक्षिक सामग्री यस्तै गरी राख्नुहुन्छ है। हो, शैक्षिक सामग्री यसरी राख्दा धेरै राम्रो हुन्छ, सुरक्षित हुन्छ। नानी बाबुहरू, अहिलेलाई यति नै। हस् त, नमस्कार, bye bye।
Glowshine Academy Secondary School, Khairani 8, Parsa, Chitwan.